कस्तो हुनुहुन्छ? इमानुएल नेपालको प्रस्तुति कार्यक्रम बिजयको यात्रामा यहाँहरू सबैलाई इन्टरनेटबाट हामीलाई संसारको कुना कुनाबाट अनि नेपाल अधिराज्यबाट हेर्दै रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू, भाषाभाषी सबैलाई म स्वागत भन्न चाहन्छु। आज हाम्रो साथमा हुनुहुन्छ विनोद सेन ठकुरीज्यू अनि उहाँ बहराइनमा हुनुहुन्थ्यो, आजभोलि नेपालमा हुनुहुन्छ अनि पोखरामा हुनुहुन्छ। उहाँलाई भेट्ने मौका पाएकी थिएँ अनि आज प्रिय मित्रहरू उहाँलाई म आज हाम्रो कार्यक्रममा स्वागत गर्दैछु। अनि जय मसीह विनोदजी, यहाँलाई एकदम स्वागत भन्न चाहन्छु हाम्रो कार्यक्रम बिजयको यात्रामा।
हजुर, जय मसीह। यहाँलाई धन्यवाद।
कस्तो हुनुहुन्छ? आरामै हुनुहुन्छ?
हजुर, म परमेश्वरको कृपाले, हजुरको प्रार्थनाले म चाहिँ आरामै चाहिँ सकुशलै चाहिँ छु।
हजुर। अनि कस्तो भयो उताबाट यता नेपाल आउँदाखेरि यहाँको यात्रा एकदमै राम्रो भयो होला भन्ने हामी आशा गरेका छौँ। हामीले प्रार्थना गऱ्यौँ तपाईँको लागि।
हजुर हजुर, धन्यवाद। र परमेश्वरको सुनाइमा म सुरक्षित साथ नेपालमा आउन सकेँ र तपाईँहरूको प्रार्थनाले गर्दाखेरि र अहिले म पोखरा चाहिँ घरमा छु र तपाईँहरूसँग आज भेट हुने मौका पाएँ। म परमेश्वरलाई धेरै धेरै धन्यवाद र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। र म धेरै नै खुसी चाहिँ छु।
हजुर। अनि विनोदजी, सुरुमा यहाँको जन्म चाहिँ कहाँ भयो?
मेरो खास चाहिँ जन्म त मेरो बुवा चाहिँ आसाम राइफलको इन्डियन राइफलको भएको कारणले गर्दा मेरो जन्म त इन्डियाको मिजोराममा भएको रहेछ।
हजुर, मिजोरममा।
तर मैले त्यहाँ थाहा पाएँ, मलाई 6 महिनाको टाइममा मलाई चाहिँ नेपाल ल्याउनु भएको अरे।
हजुर
र मेरो चाहिँ बाल्यकाल र एसएलसीसम्म मेरो स्याङ्जामा नै घर भएको कारणले गर्दाखेरि स्याङ्जाको बान्ताको देउराली गाविस र स्याङ्जामै म हुर्केँ र पढेँ र त्यहीँबाट स्याङ्जाको त्रिभुवन आदर्श माध्यमिकबाट म एसएलसी पास गरेँ।
हजुर
र त्यसै सिलसिलामा अहिले फेरि विदेशतिर लागियो र अहिले फेरि पोखरामा फेरि सानसानो एउटा वासस्थान चाहिँ बनाउन सफल भयो।
हजुर
परमेश्वरले चाहिँ सुन्नुभयो र त्यही नै अहिले चाहिँ बसोबास चाहिँ।
हजुर। अनि यहाँको घर परिवारमा बाबा मम्मीहरू, बाजेहरू कोही पनि विश्वासमा हुनुहुन्थ्यो कि तपाईँ मात्रै पहिलो पुस्ता हुनुहुन्छ?
म मेरो पुस्तामा म नै पहिलो पटक भन्नुपर्छ।
हजुर
मेरो सबै थरहरूमा मेरो ठकुरीको सेन थर परेँ र सेन थरमा म मात्रै पहिलो
हजुर हजुर। अनि त्यसो भए अनि यहाँको इष्टमित्रहरू अझै प्रभुमा आउनु भएको छैन।
परमेश्वरलाई चिनेको आउनुभएको चाहिँ छैन।
हजुर। अनि कस्तो लागिरहेछ यहाँलाई एकदम प्रभुसँगको यो यात्रामा? यहाँले मात्रै चिन्नुभयो, कतै म एक्लो भएँ भन्ने जस्तो त लागेको छैन?
मलाई चाहिँ त्यो चाहिँ कति पनि लागेको छैन। मैले सत्य साँचो कुराहरू मैले पाएँ, किनभने प्रभु येशू ख्रीष्ट मात्रै हाम्रो उद्धार र मुक्तिदाता हुँदो रहेछ भन्ने कुरो मैले पूर्ण विश्वास चाहिँ गरेँ र मैले परमेश्वरलाई र यहाँ नेपालमा होइन कि मैले विदेशमा जुन बहराइनमा मैले चिन्ने मौका पाएँ।
हजुर हजुर हजुर
त्यहाँ चाहिँ दुईजना इन्जिनियर चाहिँ हुनुहुन्थ्यो इन्डियाको कर्नाटकबाट, जुन अहिले उहाँ चाहिँ अहिले क्यानाडामा बसोबास गर्नुहुन्छ।
हजुर।
उहाँले मलाई चाहिँ पहिलोचोटि मलाई सुसमाचार सुनाउनु भयो र मैले उहाँहरू मार्फत चाहिँ परमेश्वरलाई ग्रहण गरेर उहाँ मार्फत मैले बप्तिस्मा पनि त्यही बहराइनमा चाहिँ लिएँ।
सुसमाचार। हजुर हजुर हजुर। अनि यहाँले विदेशमा गएर हाम्रो साँचो परमेश्वरलाई भेटाउनु भयो रहेछ है। अनि आफ्नो इष्टमित्रहरूलाई केही भन्न चाहनुहुन्छ कि हाम्रो मिडिया मार्फत केही छोटकरीमा?
आफ्नो इष्टमित्रलाई म भन्छु, तपाईँहरूले पनि जसरी मैले सत्य साँचो येशू ख्रीष्ट प्रभुलाई, पिता पुत्र पवित्र आत्मालाई मैले चाहिँ चिनेँ र मेरो चाहिँ आत्मालाई चाहिँ मैले चाहिँ सुरक्षित चाहिँ राख्न चाहिँ सकेँ, तपाईँहरूले पनि मेरो इष्टमित्र होस् अथवा मेरो साथीभाइ होस् अथवा आम जति पनि नेपाली दाजुभाइ होस्, तपाईँहरूले पनि चिन्नुहोस्।
हजुर हजुर। नेपाली दाजुभाइ दिदीबहिनी। हजुर।
किन भन्दा सत्य एउटै हुन्छ। त्यो सत्य भनेको चाहिँ प्रभु येशू ख्रीष्ट हुनु। किनभने उहाँले भन्नुहुन्छ म नै सत्य, म नै जीवन, म नै बाटो भनेर उहाँले भन्नुभएको चाहिँ छ र उहाँद्वारा नै हामी चाहिँ उद्धार र चाहिँ मुक्ति चाहिँ हामीले चाहिँ पाउनेछौँ।
बाटो। हजुर हजुर। अनि के लाग्छ विनोदजी तपाईँलाई अहिलेको जीवन, दिनदिनको जीवन, हामी सेवकाईमा छौँ होइन, दिनदिनको जीवन परमेश्वरसँग बिताएर छौँ, तपाईँलाई मेरो आफ्नो जीवन चाहिँ विजयमा छ जस्तो लाग्छ? कस्तो लाग्छ?
अवश्य मेरो जीवन विजयमा चाहिँ छ।
हजुर
किन भन्दा म पहिला सानो रिस अथवा सानो कसैले के कुरा भन्दा पनि मलाई एउटा दुःख लाग्दै थियो, एउटा किसिमको रिस जस्तो, यसो किसिमको
हजुर। सम्हाल्न गाह्रो हुन्थ्यो।
सम्हाल्न गाह्रो, आफूलाई चाहिँ एउटा ईर्ष्या जस्तो चाहिँ लाग्ने हुन्थ्यो।
हजुर
अहिले मैले त्यो फिलिङ चाहिँ मैले गर्दिनँ।
हजुर।
किनभने हाम्रो चाहिँ जति नै परमेश्वरको वचन बाइबलले भन्छ, सारा सम्पत्ति सारा संसार हात पारे पनि तिम्रो आत्मा बचाउन सक्दैनौ भने तिमीलाई के फाइदा भयो र भनेर परमेश्वरले भन्नुभएको चाहिँ छ।
के फाइदा भयो? हो त।
र त्यो आत्मा बचाउन मैले बचाइसकेको चाहिँ छु। मलाई यी सारा संसारको सबै धन दौलत सारा सम्पत्तिहरूले पनि मलाई चाहिँ खुसी दिन सक्दैन। मैले चाहिँ खुसी येशू ख्रीष्ट दोस्रो पालि मैले चाहिँ उहाँमार्फत मैले चाहिँ पाइसकेको चाहिँ छु।
त्यो आनन्द, त्यो शान्ति पाउनुभयो। हजुर, यहाँले चाहिँ भन्नुभयो कि एउटा परमेश्वरको प्रेम, परमेश्वरको शक्तिबाट चाहिँ सारा खुसी, आनन्द, शान्ति चाहिँ प्राप्त गर्नुभयो अनि उहाँ विजयमा हुनुहुन्छ, हामीले थाहा पायौँ प्रिय मित्रहरू। अनि अन्तमा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू जो संसारको कुना कुनामा हुनुहुन्छ, इन्टरनेटबाट हामीलाई हेर्दै हुनुहुन्छ, 14 अञ्चल 75 जिल्लामा हुनुहुन्छ, उहाँहरू जसले परमेश्वरलाई पाउनु भएन, अनि अन्तमा केही भन्न चाहनुहुन्छ कि यहाँले उहाँहरूलाई?
उहाँहरूलाई म के भन्न चाहन्छु भने टाइम एकदमै सर्ट छ।
हजुर
किन भन्दा परमेश्वरको येशू ख्रीष्टको दोस्रो आगमन एकदम नजिक भएको छ। अहिले विभिन्न किसिमको घटनाहरू देखिरहेका हुन्छौँ, विभिन्न किसिमको जति पनि अहिले राम्रो भनेको हामीले देख्दैनौँ, विभिन्न किसिमको चाहिँ नराम्रै नराम्रो कुराहरू मात्रै देखिरहेका छौँ। यो परमेश्वरको नजिकको धेरै चाहिँ आगमन चाहिँ हो र येशू ख्रीष्टको दोस्रो आगमन हो।
हजुर
त्यसैले गर्दाखेरि तपाईँले आफैले अहिले नै यो समय छँदै नै येशू ख्रीष्टलाई पिता पुत्र पवित्र आत्मा भनेर उहाँलाई चाहिँ विश्वास चाहिँ गरेर ग्रहण गरेर बप्तिस्मा लिएर अहिले नै आफ्नो आत्मालाई चाहिँ तयार बनाएर तपाईँ चाहिँ स्वर्गको बाटो तपाईँले रोज्नुहोस्। किनभने नरक चाहिँ डरलाग्दो छ। मानिस मृत्युपछि चाहिँ दुईटा ठाउँमा चाहिँ जानेछ, एउटा स्वर्गमा जानेछ, एउटा नरकमा जाने चाहिँ छ।
हजुर
र त्यो नरकबाट र पापबाट बचाउने केवल येशू ख्रीष्टले मात्रै हामीलाई चाहिँ सक्नुहुने चाहिँ छ। उहाँले मात्रै बचाउनेछ। उहाँलाई चिन्ने मौका तपाईँलाई यही नै हो, अहिले नै हो। तपाईँले केही गर्नु पर्दैन, तपाईँले विभिन्न किसिमको धन सम्पत्ति खर्च गर्नु पर्दैन, तपाईँ कहीँ डाँडा काँडा कतै तीर्थ भित्र टाढा टाढा चाहिँ कहीँ तपाईँ जान पर्दैन। तपाईँले आफ्ना नजिकका इसाई दाजुभाइ तथा नजिकका चर्चमा गएर सम्पर्क गरेर तपाईँले येशू ख्रीष्टलाई ग्रहण गरेर बप्तिस्मा लिएर तपाईँले आफ्नो पापहरू चाहिँ क्षमा चाहिँ गर्नुहोस्।
हजुर, उद्धार र मुक्ति सित्तैमा छ हैन? हजुर
तपाईँले आफ्नो म पश्चातापी, म पापी हो भनेर क्षमा गर्नुहोस्।
हजुर
तपाईँलाई अरू पछि तपाईँलाई परमेश्वरले आफैले डोर्याउनु हुनेछ।
हजुर, हुन्छ। यहाँहरूले आफ्नो समय हामीलाई दिनुभयो अनि हामी भेट्ने मौका पायौँ, हामी धेरै खुसी लाग्यो यहाँलाई भेटेर। धेरै धेरै धन्यवाद दिन्छौँ हामी कार्यक्रमबाट। अनि विनोदजी फेरि भेट्ने आशा गर्छौँ।
हस्, हजुर, यहाँलाई पनि जय मसीह। आज तपाईँले यो सानो इन्टरभ्यू तपाईँहरूकोमा यहाँ मैले यसरी गर्न पाउँदा म साह्रै नै चाहिँ खुसी लाग्यो। हस् त परमेश्वरलाई धन्यवाद र तपाईँहरूलाई पनि सारा टिमलाई पनि धन्यवाद। हस्, जय मसीह।
धन्यवाद, धन्यवाद। जय मसीह। प्रिय मित्रहरू, यहाँहरू हामीलाई हेर्दै हुनुहुन्छ, हाम्रो निम्ति प्रार्थना गरिदिनुहोस्, हामी तपाईँहरूको निम्ति प्रार्थना गर्दैछौँ। जय मसीह, नमस्ते।